दौरा सुरुवाल पटुकी बाँध्या छैन भन्दैमा, कमरैमा खुकुरी भिर्या छैन भन्दैमा, दौरा सुरुवाल पटुकी बाँध्या छैन भन्दैमा, कमरैमा खुकुरी भिर्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरा, मलाई नेपाली माया चाहिन्छ।
त्यो काँक्रो चोर्ने बेला माटोको डल्लाले हिर्काउने केटीको सम्झना गर्नुहोस्।
Oh my God. तपाईँ शङ्का त लागिरहेछ, एउटै गाउँको पऱ्यो क्या? के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, के भन्ने हाम्रो समय, 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। हे
यो पोखरी भए म आजीवन पौडेर बिताउन सक्छु जीवन, यो पँधेरा भए म यो पँधेराको छेउमा बसेर यो पँधेरालाई हेरेर नै म जीवन काट्न सक्छु भन्ने एउटा उमेरमा एउटा हरेक मान्छेले कल्पना गरिरहेको हुन्छ नि, त्यो तानाबाना बुनिरहेको हुन्छ नि, त्यस्तो मान्छे तपाईँले देख्नुभयो कि भएन?
मेरो थ्रोबाट।
मेरो थ्रोबाट त तपाईँलाई म सोध्दै सोध्दिनँ नि यार।
Oh my God.
नमस्कार, हजमोला टिभीको यो नयाँ श्रृङ्खलामा म अर्जुन राजको तपाईँलाई धेरै स्वागत छ। आजको श्रृङ्खलामा पनि बेजोड रमाइलो गर्ने जोड तोडका साथमा उपस्थित भएको छु। एकजना तपाईँका लागि प्रिय कलाकार, पछिल्लो समय बाहिर आएको, उहाँले साधना गर्न लागेको त केही समय भइसकेको छ, लामो समयदेखि साधनारत हुनुहुन्छ नेपाली गीत सङ्गीतको बजारमा, तर पनि उहाँको चर्चा हुन थालेको धेरै भएको छैन। नेपालमा भर्खरै मात्र आएको नेपाली सिङ्गिङ रियालिटी सो हो जुन भोइस अफ नेपाल, जुन रियालिटी सोको अहिले पछिल्लो समय निकै चर्चा पनि छ। त्यो परिचर्चासँग जोडेर आउने एउटा नाम पनि बनिरहेको छ, डम्बर हिङ्माङ। ब्लाइन्ड राउन्डबाट उहाँ जब बाहिरिनुभयो, बाहिरिसकेपछि उहाँको चर्चा सुरु भयो होइन, किन यस्तो भयो त? हामी यावत प्रसङ्ग उहाँको नितान्त व्यक्तिगत कुरा, उहाँसँगका रमाइला पक्ष, पाटा नखोतलिएका कुराहरू पनि खोतल्ने जमर्को गर्नेछौँ। त्यसैले तपाईँले पनि यो श्रृङ्खलालाई पुरा हेरिदिनु हुनेछ र हाम्रो च्यानललाई लाइक, कमेन्ट, यो श्रृङ्खलालाई सेयर पनि गरिदिनु हुनेछ अपेक्षा छ। डम्बरजी स्वागत छ।
Thank you sir.
मैले यसरी जोड्दाखेरि तपाईँलाई चित्त कहीँ चित्त त दुखेन नि, तपाईँको परिचय दिँदा?
एकदम त्यसमा गर्व फिल गरिरहेको छु मैले, पहिचानै त्यही भइसक्यो अब।
गर्व फिल है? एउटा पुरुषले गर्व फिल गर्दा कस्तो हुँदो रहेछ मलाई भनिदिनु साँच्चै।
ओ my God. एउटा पुरुषले गर्व फिल गर्दाखेरि होइन, अब
9 महिना त बडो कष्ट हुने भयो नि
ओ my God, सायद धेरै नै कष्ट हुन्छ होला।
है, त्यो सहन तयार हुनुहुन्छ?
परिएको छैन, परेपछि त अभियसली स्योर।
थाहा हुन्छ होइन। एउटा समाचार अस्ति मात्रै आएको थियो कि गोरुले दुध दिएको समाचार आएको थियो नि, तपाईँलाई कस्तो लाग्यो त्यो सुन्दाखेरि?
त्यो सुन्दा अचम्म लाग्थ्यो
त्यसबाट इन्सपायर हो तपाईँ?
सायद। होइन, पऱ्यो भने दिन पनि सक्छ क्या,
अब त्यही कारणले उहाँले गर्व फिल गरिरहनु भएको छ
पऱ्यो भने दिन सक्छ।
हो, तयार हुनुहुन्छ।
Sure sure sure.
ठिक छ, भनेपछि यही कुराले आज धेरै रमाइलो हुनेछ सङ्केत दिन्छ होइन। म थोरै अलिकति यो रमाइलो पक्षको कुरालाई अलिक पछाडि सार्छु। तपाईँले गीत गाउनुभयो जुन ब्लाइन्ड राउन्डबाट तपाईँलाई सिलेक्ट हुनुपर्थ्यो भनेर तपाईँका फ्यानहरूले भने, तर जजहरूले मानेनन्।
हजुर
यसरी भने है, मैले आज फरक तरिकाले भने, तर जजहरूले तपाईँलाई नहेरिकन जज गर्नुभएको थियो होइन, त्यो एउटा कारण होला।
ठिक छ,
तपाईँले पनि त्यस विषयमा धेरै बोलिसक्नु भएको छ।
हजुर हजुर एकदम।
तर तपाईँको जुन श्रृङ्खला युट्युबमा आइसकेपछि तपाईँलाई रुन्चे गायक भन्दा कस्तो फिल भयो?
Oh my God.
धेरै मान्छेले त्यस्तो भनेर आरोप लगाइदिए नि है।
त्यो पनि सबै मैले चाहिँ माया नै सम्झिरहेको छु, चाहे रुन्चे भन्नु भएको होस् होइन, चाहे गाली गर्नुभएको होस् होइन, जो त्यो सबैलाई चाहिँ मैले उहाँहरूको सपोर्ट सम्झिरहेको छु कि।
अनि अब अहिले तपाईँले यसरी गर्व फिल गर्नु, तपाईँले स्टेजमा चाहिँ लेडिज गीत गाउनु, यसको पछाडिको कारण चाहिँ के हो?
ओ my गड, सायद अहिले तपाईँले सही भन्नुभयो होइन। गीत सिलेक्सन पनि लेडिजमै भयो होइन। अनि अलिकति मलाई किन किन अलिकति लेडिज गीतहरू नै चाहिँ त्यस्तै त्यस्तै टाइपको गीतहरू के होइन, अलिकति भित्रभित्र गीतहरू राम्रो राम्रो गीतहरू हुन्छ होइन। प्रायः जेन्ट्सले जेन्ट्सकै गाइराखेको हुन्छ होइन।
तपाईँ अलि अलि रिजर्भ नबस्नु न। लेडिज गीतहरूले तपाईँ चाहिँ लेडिज गीतहरूले तपाईँलाई इन्सपायर गरिरहेको हुन्छ। लेडिजप्रति चाहिँ कतिको इन्सपायर हुनुहुन्छ तपाईँ?
Obviously
Obviously, obviously, got it.
absolutely correct,
है,
sure sure, त्यो त नहुने कुरै छैन होइन।
लाइफमा कतिजनासँग इन्सपायर भइयो?
त्यस्तो
तपाईँलाई सम्झिन एक घन्टा लाग्यो भने म कुर्न तयार छु।
ओ my God, होइन त्यस्तो एक घन्टा लाग्दैन, दिमागले त्यो एक घन्टाको काम एक सेकेन्डमा गरिहाल्छ नि, सिधै।
लाग्दैन? गर्छ होइन? सम्झ्यौ नि त कस्तो हुँदो रहेछ, भनिदिनु न त आज
सम्झिसकेँ मैले,
है, भन्नु नि त होइन, सुनाउनु न त होइन, आफूले मात्रै सम्झेर हुन्छ।
सुनाउँदा चाहिँ एक घन्टाभन्दा बढी जाला होइन।
आमाले सधैँ भन्नु मेरो छोराले बिहे नै गरेन, बिहे नै गरेन भन्नुहुन्छ, तपाईँ चाहिँ त्यस्तो इन्सपायर हुने यो के छ? यसका पछाडि चाहिँ कसैले पर्खाइरहेको हो
पर्खाइरहेको भन्दा पनि मैले चाहिँ अब आफ्नो एउटा भनौँ न लाइफको चाहिँ एउटा होइन अहिले भइसकेको छैन, त्यो हिसाबले चाहिँ म आफूले आफूलाई चाहिँ अलिकति ब्याक नै
भनेको लाइफमा के भइसकेको छैन, भइसकेको छैन,
लाइफमा अलिकति हुन्छ नि, अब आफूले धेरै गर्नु छ होइन, त्यो चिजहरू बाँकी छ, धेरै नै गर्नु छ, हरेक एकदम धेरै गर्नु छ।
धेरै नै गर्नु छ, धेरै नै गर्नु छ उहाँले। के के गर्नु छ, के गर्नु छ?
अब त्यो
तपाईँले दोहोऱ्याएर भन्नुभएको थियो कि सिंह एकचोटि मात्रै भने भए त्यसलाई खासै हुन्न थियो होइन, धेरै नै दुई दुईचोटि भन्नुभयो।
धेरै नै गर्नु छ कि भित्र अब हरेक पाटोहरूबाट धेरै पाटोहरू छन् होइन, गर्नुपर्ने कुराहरू धेरै नै छ। अब यसै
कति गर्नुभयो त अहिलेसम्म?
अब विभिन्न पाटोहरूबाट गरिरहेको छु होइन, गरेकै छु।
है, पाठ कि पाटो यो बुझ्दैन
पार्ट पाटो होइन, पार्ट होइन, विभिन्न अब सेक्टरबाट आफ्नो आफ्नो हिसाबले गरिरहेको छु।
गरिरहनु भएको छ।
त्यो अब गर्न छोड्नु हुँदैन, कन्टिन्यू त गर्नु परिहाल्यो नि,
भोलि फर्केर फेरि आजको दिन आउँदैन, एक बारको जुन लाइफमा इन्जोय पनि चाहिन्छ।
आउँदैन होइन एक बारको जुनी होइन, जे गर्नु छ गर्नुपर्छ।
सही हो तपाईँले भनेको कुरा, एकदमै म पनि इन्सपायर छु तपाईँ चाहिँ,
My God, गर्व नलागोस् है मलाई।
गर्व त ठिक छ। अब यो गीत सङ्गीतको यात्रामा तपाईँले आजसम्म आइपुग्दाखेरि चाहिँ कति तपाईँ आफूलाई चाहिँ व्यक्तिगत रूपमा कति इन्जोय भयो?
मलाई सबभन्दा बढी इन्जोय मैले फिल गरेकै म्युजिक फिल्डमै हो। लाइफलाई होइन, यहाँ रहेछ जिन्दगी भनेर होइन, एउटा दुःख सुख हरेक कुरा चाहिँ बुझाएको मलाई सङ्गीतले नै हो क्या।
तपाईँको आमाले एउटा अनलाइनमा भन्नुभएको थियो होइन, मेरो छोराले सानैमा गीत गाउँथ्यो र म गीत नगा बाबु भन्दा मलाई म गीतै गाएर पैसा ल्याएर तपाईँलाई दिन्छु भनेर भनेको छ मेरो छोराले भन्नुभएको थियो। कहिले दिनुहुन्छ पैसा?
मैले एकदम सही भन्नुभएको छ मम्मीले होइन। पहिला पहिला सानोमा अब गीतहरू गाइराख्दाखेरि पछाडि कुचोको झट्टी पनि खाइयो होइन, हुन्छ नि अब धेरै गीत नगा होइन क्यान्सर लाग्छ होइन, त्यो मान्छे बुढाबुढीलाई के थाहा, धेरै टिभी हेऱ्यो भने टिभी लाग्छ भन्ने होइन, त्यस्तो भन्ने, अनि फन्नी टाइपको पनि, अनि पछाडिबाट धेरै चुटाइ पनि खाइएको छ सानोमा कुचोको डन्डीले होइन। अनि पछाडि जब बुझ्दै जानुभयो, मैले अब अलिकति यस्तो उस्तो होइन धेरै बुझ्न थाल्नुभयो। त्यस पछाडि अनि मैले भनेँ मम्मीलाई चाहिँ, मम्मी अब अभियसली अब सबैको चाहिँ बुवा मम्मीले छोराहरू चाहिँ छोराछोरी नबिग्रियोस्, केही गरिदियोस् होइन, अब खुसी राखोस् भोलि गएर हामीलाई, त्यही आशले उहाँको कर्तव्य हो नि, उहाँको अधिकार हो हामीसँग अधिकार माग्नलाई त होइन। अनि त्यो उहाँहरूको चाहिँ त्यो नर्मल कुरा हो, उहाँको अधिकारको कुरो हो होइन। अनि मैले भन्थेँ कि म अब जे गर्छु अब सङ्गीतबाटै गर्छु, चाहे पैसाको कुरो होस्, चाहे इज्जतको कुरा होस्, चाहे नामको कुरा होस्। पहिला कुरो त पैसाभन्दा पनि इज्जत ठुलो कुरो हो होइन। पहिला इज्जत कमाउनु पऱ्यो, नाम कमाउनु पऱ्यो होइन। त्यो पछाडि अब पैसा भनेको अब मान्छेलाई बाँच्नको लागि एउटा सहायता चाहिहाल्छ।
मैले मागेको एन्सर चाहिँ दिनु भएन होइन, अलि तपाईँले कुरा त व्यक्त गर्नु भन्नु खोजेको कुरा त होइन, तर मैले ठेट एन्सर उत्तर चाहिँ पाइनँ। जस्तो तपाईँले सानोमा भन्नुभयो म यही क्षेत्रबाट त गीत गाएरै पैसा ल्याएर दिन्छु भन्नुभयो, अहिलेको पछिल्लो समयमा अब यो क्षेत्रमा पैसा भन्दा पनि पहिचान ठुलो रहेछ भन्ने तपाईँले जब बुझ्नुभयो नि त्यति बेला भन्नुभयो आमा म तपाईँलाई पैसा दिन सक्दैन भनेर भन्नुभयो।
होइन, मैले नदिएको पनि होइन होइन, अहिले पनि जति सक्छु होइन, अब त्यो मैले गरिराखेको हुन्छु आमालाई होइन। अब किनकि अब मैले बाहेक अब अरू भनौँ दिदी बहिनीहरू आफै अब म्यारिड हुनुहुन्छ होइन, दाजुभाइ आफ्नो घर गइसक्नु भयो, अनि त्यसको अब मेरो जिम्मेवारी पनि हो होइन।
आफ्नो घर घर गरिसक्नुभयो।
म एक्लो छुइनँ, अब बिहा गर्दा चाहिँ अब सिङ्गल, नगर्दा चाहिँ एक्लो भन्ने होइन, त्यस्तो पनि हुँदैन होइन। फ्यामिली हुनुहुन्छ, आमा बुवा होइन, बुवा त अब थाहा पाइहाल्नु भएको छ होइन, पहिल्यै चाहिँ अब सानोमै चाहिँ बित्नुभयो।
हुनुहुन्न,
त्यो हुँदाखेरि पछाडि मैले दिइराखेको हुन्छु मम्मीलाई सङ्गीतबाटै। मैले जति अहिले गरिरहेको छु, मैले काठमाडौँमा अब होइन स्ट्रगल गरिरहेको छु होइन, आफूलाई नहेरेर भए पनि मैले मम्मीलाई चाहिँ एकदम हेरेँ।
हेरिरहनु भएको छ। वाह, यो सल्युट योग्य कुरा होइन। आफ्नो आमालाई आफूले नखाएर भए नि आमाको पेट भरिनुपर्छ भन्ने सोच अहिलेको पुस्ताले राखिदियो भने त हरेक आमाले आँखाबाट आँसु झार्नु पर्दैन थियो। मिठो कुरा गर्नुभयो तपाईँले। तर म चाहिँ मेरो उद्देश्यमा चाहिँ अब पुगिसकेँ कि जस्तो लाग्दैछ डम्बरजी। तपाईँले खास गरी काठमाडौँमा के गर्नुहुन्छ भन्ने प्रश्नको उत्तर चाहिँ अब आउला आउला जस्तो छ। गीत सङ्गीत बाहेक।
काठमाडौँमा गीत सङ्गीत बाहेक मैले अब त्यस्तो खासै अरू केही पनि छैन होइन।
हजुर,
मैले अब कम्पोजिसनदेखि लिएर जे जे गरिरहेको छु यहीबाट होइन, अलिकति अब कम्पोज भनेर यताउति अब हुन्छ होइन, त्यसरी नै आफूलाई चाहिँ गरिरहेको छु।
कति गीत कम्पोज गर्नुभयो, कति गीत लेख्नुभयो, कति गाउनुभयो अहिलेसम्म?
कम्पोज त्यो ठ्याक्कै अब सङ्ख्या त छ होला, ममा धेरै छ होइन, अब बाहिर निस्केको चाहिँ ज्यादै कम छ गीतहरू होइन। त्यस्तो अब कमाउने यताउति त्यो भएको छैन, जस अब गाह्रो छ काठमाडौँमा। जस एउटा यही फिल्डमा चाहिँ जताबाट पनि छु त्यो देखाउनलाई चाहिँ मैले कमाउनकै लागि पनि मैले होइन त्यो कम्पोजिसन गरेको होइन, मेरो आत्मसन्तुष्टिको लागि होइन। एज अ सिङ्गर म आफै पनि होइन, त्यो हुँदाखेरि कम्पोजलाई मैले पैसाको हिसाबले मात्रै गरेको चाहिँ होइन।
पछिल्लो समय आइ देख्दाखेरि पछिल्लो समय जुन युट्युब, अहिले समय त युट्युबकै छ, अनलाइनकै बजार छ होइन। अनलाइन बजारमा पनि यसो फर्काएर हेर्दा त्यसमा पनि the voice of नेपालसँग जोडेर हेर्दाखेरि सन्तोष कालीकोटेसँग निकै तपाईँको के हो यो तारतम्यता हो कि के हो यो, के निकै छ नि तपाईँहरूको जोडी जमेको देखिन्छ नि।
एकदम सही भन्नुभयो होइन, एकदम हामी सन्तोष दाईलाई म एकदम रेस्पेक्ट गर्छु होइन, सन्तोष कालीकोटे होइन। उहाँ हामी लगभग एउटै ठाउँको, उहाँ पथरीको हुनुहुन्छ होइन, गच्छियाको हुनुहुन्छ। अनि म इटहरीको, पहिलादेखि हाम्रो पूर्वाञ्चल सङ्गीत विद्यालय इटहरीमा जुन छ त्यहाँ हाम्रो फर्स्ट टाइम भेट भयो। धेरै सिनियर दाईहरू हुनुहुन्छ होइन, धेरै कुरा सिकाइराख्नु भएको हुन्छ उहाँले होइन। अनि सिनियर दाई हुनुहुन्छ, त्यतिखेरदेखिको हाम्रो रिलेसन दाई र मेरो अहिलेसम्म पनि मजबुत नै छ।
इन्टरभ्यूमा जाने बेला मेरो बारेमा भन्नुहोस् भने पख भन्नुभएको थियो उहाँले।
त्यस्तै लाग्यो क्या, बढी तारिफ गरेँ क्या। होइन भन्नु, Oh my God, होइन बोलाउनु चाहिँ भएको हो, तर म चाहिँ जानु नभ्याएको।
कि बिहान उहीँ खाना खाएर आएको त होइन नि? जान्न भ्याएको है, त्यस्तो त भन्नुभएको थिएन नि उहाँले।
त्यस्तो भन्नुभएको थिएन होइन, भन्नु चाहिँ हुन्छ भाइ के हो भने त्यो चाहिँ अब होइन त्यस्तै हो, अब त्यस्तो कुराहरू भइहाल्छ।
तपाईँले खै त मलाई झुम्के बुलाकी गाइरहँदा तपाईँलाई चाहिँ अब एउटा इमोसनल हिसाबले होइन, तपाईँकी आमालाई हरेकले आफ्नो आमा सम्झेर हेर्दा पनि त्यो कुराको अनुभूत गरे। आज चाहिँ रुने भन्दा पनि अलिकति हँसाउने खालको गीत सुनाउनु त।
हँसाउने भन्दाखेरि तपाईँको चाहिँ मैले यो the singing star पहिला यो 6-7 वर्ष अगाडि चाहिँ नेपाल टेलिभिजनबाट रियालिटी सो आएको थियो, त्यहाँ चाहिँ टप 6 कन्टेस्टेन्ट पनि हो म होइन। त्यतिखेर मैले यो गीत गाएर चाहिँ त्यो पछाडि आउट नै भएको थिएँ होइन, टप 6सम्म अब पुग्यो होइन। त्यतिखेरको त्यसमा युट्युबको अहिलेको जस्तो थिएन होइन, यो चर्चा दायाँ बायाँ त्यस्तो थिएन।
त्यो स्टेजमा गएको लास्ट गीत होइन
लास्ट गीत चाहिँ अनि रमाइलो थियो होइन, पुरानो गीत हो त्यो सबैलाई चाहिँ थाहा छ होइन, त्यो गीत गाउँछु म।
त्यो।
के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ, के भन्ने हाम्रो समय 10 मोहर महिनाको कमाइ, हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो, हे हाम्रो जुगको पानी राम्रो, हाम्रो समय साँच्चै रमाइलो। हे धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। हे धाराको पानी कान्छी नानी बोकेको कम्मरमा, भुलेको छैनौ त्यो मिठो पानी अझै यो उमेरमा। आहा, साह्रै मिठो कुरा सम्झायो साइला। अब अहिले थरी थरीका चिसो, थरी थरीका कोला, खै कता गए धारा कता गए खोला। त्यो बोतलको पानी न त पुरा तिर्खै मेटिने, न त पुरा आँत नै भिज्ने कठैभरि। अब अहिले चिसो खोला कहाँ गए धारा खोला, भएन पुरा आँत भिज्ने, रहेन कुरा तिर्खा मेटिने।
आहा, म त मजा आयो, तपाईँ सुनिरहँ जस्तो पनि लाग्यो होइन। त्यो छनक तपाईँले म सानो छँदाखेरि त्यो देउता फिल्म हेर्दाखेरिको अनुभव, त्यो त्यहाँ पुगेको थिएँ म पनि, फ्ल्यासब्याकमा पुगेँ, खुसी लाग्यो। जस्तो तपाईँले गीतसँग जोडेर गाइरहँदाखेरि, गीतमा प्रयोग भएका शब्दावलीसँग जोडिरहँदाखेरि मलाई सोध्न मन लाग्यो एउटा कुरा कि लाइफमा तपाईँ पूर्वबाट काठमाडौँ आउनुभयो, काठमाडौँ आएर एक खालको सङ्घर्ष गरिरहनु भएको छ, यत्रो वर्ष केही वर्ष बिताइसक्नुभयो होइन, आफ्ना सपनामा कोचेका झोलाहरू कहिले भरिएलान्, ती सपनाहरू कहिले सार्थक होलान् भनेर तपाईँ लागिरहनु भएको छ। एउटा अविवाहित ठिटो लर्के ठिटोलाई म यो प्रश्न गर्दैछु, जिन्दगीमा त्यस्तो पानी पँधेरो, त्यस्तो धारो, त्यस्तो कुवा होइन भेटियोस् जुन जुन कुवा र पानी पँधेरोबाट धित मरियोस्, त्यस्तो अनुभूति हुन्छ?
त्यस्तो हुन्छ।
आजसम्म भेटिएन?
त्यस्तो अब एकदम धेरै धेरै गहिरो सोध्नु भयो, गहिरो पनि होइन, अन्त गहिराइ कति छ भने अनुमान पनि गर्न सकिँदैन तपाईँको प्रश्नमा होइन।
मैले एकदम गहिरो कुरा सोधिरहेको छु है, सिरियस भएर भन्नु है।
त्यो हुँदाखेरि अब यसलाई त्यस्तो अब सायद भेटेको छुइनँ त्यस्तो अब धित मर्ने गरी होइन, त्यस्तो आफ्नो प्यास बुझाउने त्यस्तो केही चाहिँ भेटेको छुइनँ भनौँ न
मान्छे हुन्छ नि, यो पोखरी भए म आजीवन पौडेर बिताउन सक्छु जीवन, यो पँधेरा भए म यो पँधेराको छेउमा बसेर यो पँधेरालाई हेरेर नै म जीवन काट्न सक्छु भन्ने एउटा उमेरमा एउटा हरेक मान्छेले कल्पना गरिरहेको हुन्छ नि, त्यो तानाबाना बुनिरहेको हुन्छ नि, त्यस्तो मान्छे तपाईँले देख्नुभयो कि भएन?
मेरो थ्रोबाट।
मेरो थ्रोबाट त तपाईँलाई म सोध्दै सोध्दिनँ नि यार।
त्यही त अब भनिहाल्यो नि अहिले।
सोचेर सोचेर जवाफ दिनु है, भएकाहरू नरिसाउन्, फेरि सम्बन्ध पनि बिगार्न चाहन्न म।
My God, त्यो पनि हो होइन, त्यो पनि अलिकति विचार गर्नुपर्ने हुन्छ होइन।
त्यही त
त्यो अहिले भेटेको छुइनँ भन्दा पनि हुन्छ कि।
भन्दा पनि
अब के भन्ने त्यसलाई, अब कसरी भन्ने होइन।
तपाईँ नर्भस भइसक्नुभयो, मलाई थाहा भइसक्यो होइन।
अब सायद अब कतिपय रिसाउनु होला कि।
अनि अब यो जब तपाईँ भोइस अफ नेपालबाट बाहिरिनु भयो नि, बाहिरिसकेपछिको लाइफको कुरा गर्छु म अलिकति। तपाईँले भन्न चाहनु भएन, मैले कोट्याउन चाहिनँ, निजी कुरा भनेर त्यो कुरालाई बिर्सेँ, त्यो प्रश्न मैले बिर्सेँ।
हजुर हजुर हजुर।
खास गरी अब अहिले सामाजिक सञ्जालको समय छ होइन, फेसबुकमा धेरै मान्छेहरू जोडिने, जस्तो कोही मान्छे मन पर्यो, कोही मान्छे राम्रो लाग्यो भने उसलाई साथी बनाउने एउटा परम्परा पनि बसिरहेको छ होइन। तपाईँलाई कति केटीहरूको फ्रेन्ड रिक्वेस्ट आयो?
त्यो चाहिँ अब सङ्ख्यात्मक रूपमा चाहिँ अब गन्ती छैन।
नढाँट्नु है, पाप लाग्छ। सरदर भनौँ नि त,
अब हुनुहुन्छ त्यस्तो,
केटाको धेरै आयो कि केटीको
अब उस्तै हुनुहुन्छ, उस्तै हुनुहुन्छ, बराबरै हुनुहुन्छ।
है? बराबरै हुनुहुन्छ। ओ my God है। अनि खास गरी केटी साथीहरूले भन्ने गरेको कुरा, म बिहे गर्छु भनेर कसैले भनेको भनेन तपाईँसँग? त्यस्तो प्रपोज कसैले गरेको
त्यस्तो गर्नुभएको छ, गर्नुभएको छ अभियसली होइन, एकदम स्योर गर्नुभएको छ धेरैले।
है? हो है।
अब त्यो पनि गर्नुभएको छ होइन। धेरै जसोको चाहिँ अब अहिलेको जुन उहाँहरूको माया चाहिँ दिनुभएको छ, मैले अब रेस्पेक्टली चाहिँ उहाँहरूलाई त्यो हिसाबले।
कि खास गरी सम्झिनु पर्दा अहिले यतिखेर यो अन्तर्वार्ता लिइरहँदाखेरि तपाईँले सम्झिनु पर्दाखेरि कुन फ्यानले बोलेको मिठो कुरा सम्झिनुहुन्छ? यो चाहिँ मिठो लागेको थियो भन्ने हुन्छ नि,
यो चाहिँ गाह्रै सोध्नुभयो।
धेरै छ क्या हो
सायद त्यही भएर हो।
है? हुन्छ नि, कुनै कुनै शब्दहरू यति मिठा भइदिन्छन् कि त्यो शब्दले नै उसको प्रोफाइल खोलेर हेरौँ हेरौँ, उसको फोटोहरू हेरौँ हेरौँ बनाउँछ नि मान्छेलाई होइन।
हजुर
त्यस्ता चिज खास गरी अझ कलाकारितामा साहित्यमा जोडिने मान्छे, तपाईँ त गीत पनि लेख्ने पनि मान्छे होइन, त्यो सङ्गीतकारितामा हिँडेको मान्छेलाई त पक्कै पनि टच गर्छ होला नि होइन?
हजुर, एकदम सही भन्नु।
मैले सही भने? भनिदिनुहोस् न त्यसो भए सही के हो।
त्यस्तो क्षण अब सबैले राम्रै बोलिराख्नु भएको हुन्छ होइन, सबैले सपोर्ट गरिराख्नु भएको हुन्छ। अब लभ you त्यस्तो अब नर्मल हो अहिले होइन, तपाईँले मलाई भन्न सक्नुहुन्छ, म तपाईँलाई भन्न सक्छु होइन, त्यसलाई त्यसमा कुनै ठुलो कुरो छैन जहाँसम्म लाग्छ, त्यो कमन नै लाग्छ मलाई।
I love you to भनेर कतिजना जतिलाई भन्ने होला त अहिलेसम्म
अभियसली माया गर्ने मान्छेलाई माया गर्छु भन्नु त्यो गलत होइन जस्तो लाग्छ मलाई।
है?
स्योर
कस्तो डिप्लोमेटिक एन्सर यार, मलाई छुट्याउनै गाह्रो भयो कसम यार। ठिक छ, तपाईँले जति खोल्नुभयो त्यति देखियो हामीले होइन। अब नखोलेका कुराहरू होइन, नखोलेका कुराहरूतर्फ हामी म लागिनँ।
स्योर स्योर। हजुर हजुर
अब गाउँघरतिरको सम्झना गर्दाखेरि तपाईँ काठमाडौँ बस्नुभयो, काठमाडौँ बसेर एउटा मिडिया पर्सनकै रूपमा तपाईँ स्थापित हुँदै हुनुहुन्छ होइन, भइरहनु भएको छ। दर्शकहरूले यति धेरै माया I love you भन्नेहरूकै सङ्ख्या गणना गर्न नसक्ने अवस्थामा आइपुग्दाखेरि गाउँघर सम्झिँदा गाउँघरमा जोडिने आफ्नो जन्मदाता दिदीहरू होइन, आफूले राम्रोसँग चिन्न नपाउँदै स्वर्गीयवास हुनुभएको पिताजी, आफन्त नातागोता बाहेक चाहिँ यतिखेर सम्झनामा को छ?
हजुर। गाउँघरबाट होइन त, अब गाउँघर भनेपछि होइन होइन सन्तोष दाई होइन लिँदिनँ, उहाँलाई धेरै फुर्काउँदिनँ म होइन।
फेरि सन्तोष कालीकोटेको नाम चाहिँ नलिनु नि।
त्यो भएर कस्तो भने अब गाउँ भनिसकेपछि एकजनालाई मात्रै सम्झिने कुरो पनि आउँदैन होइन। त्यहाँ मेरो हरेक कुरा चाहिँ तपाईँको मेरो आफ्नो आफ्नो गाउँमा चाहिँ हरेक कुराहरू त्यहीँ बितेका छन् होइन, त्यहीँबाट त्यहीँको माटोले हामीलाई सिकाएको छ होइन। सबै अब जहाँ जुन ठाउँमा भयो भने हाम्रो आफ्नै देश हो होइन, जुन माटो भयो भने, तर जन्मेको जहाँ हुर्केको खेलेको रोएको हाँसेको होइन हरेक कुरा त्यहीँ हुन्छ। एउटै कुराको सम्झना भन्दा पनि होल होइन।
त्यो काँक्रो चोर्ने बेला माटोको डल्लाले हिर्काउने केटीको सम्झना गर्नुहोस् न।
My God, तपाईँ शङ्का त लागिरहेछ, एउटै गाउँको पऱ्यो क्या?
सम्झु न तिहारको बेलाको कुरा सम्झु न,
ओ my God, अहिले चाहिँ पक्कै हो, नढाँटी भन्नुहोस् त।
सम्झु न यार, कहाँ धेरै
त्यस्तो क्षणहरू धेरै छन् होइन। अब फलफुल सलफुल अब चाहिँ अब नरिवल काँक्रो भन्ने कुरा चाहिँ आँप होइन, जतिखेर फलफुलको मौसम हुन्छ त्यतिखेर त्यो फटाइ नगरेको चाहिँ सायद त्यो चान्सै थिएन होइन।
छैन है।
त्यो हामी गर्थ्यौँ अभियसली होइन। राति
चोर्दा चोर्दै कतिपटक पक्राउ परियो होला लाइफमा?
त्यस्तो पक्राउ चाहिँ परिएको छैन होइन, तर एकदम कुद्न चाहिँ भाग्न चाहिँ धेरै भागिएको छ होइन, त्यस्तो पक्राउने चाहिँ परिएको छैन।
परिएन है।
अब के
सम्झनामा त आउँछ नि आज होइन।
सम्झनामा आउँछ। अब राति राति 12-2 बजे तिहारको बेलामा कस्तो हुन्थ्यो भने क्लबमा भन्नुपर्दा रमाइलो चाहिँ तपाईँको क्लबमा चाहिँ जब दसैँ तिहार आयो, अब यतिखेर होइन, अब छ यतिखेर दसैँ तिहारको माहौल छ, यतिखेर नाचगान होइन, मेरो क्लबहरू होइन, मलाई अब जहाँ मेरो तिनकुने युवा जमात सयपत्री होइन, जति पनि क्लबहरू हुनुहुन्छ मलाई आफ्नो गाउँको सपोर्ट गर्ने सुनगाभादेखि लिएर जति पनि हुनुहुन्छ क्लबहरू होइन, धेरै सम्झना आउँछ क्या। सबभन्दा धेरै चाहिँ रमाइलो गरेको क्षणहरू होइन, सबै साथीभाइ नाच्ने गाउनेदेखि लिएर होइन, एकदम धेरै राति राति हिँडेको चाहिँ गाउँभरि चाहिँ अब केटाकेटाहरू गीत गाउँदै चाहिँ।
यस्तो हुन्छ नि, मन परेको केटी होइन, त्यो घरको छोरी चाहिँ मलाई लास्टै मनपर्छ, त्यो उमेर हुन्थ्यो नि होइन, सम्झु न होइन, त्यो सही कुरा हो नि, हरेक मान्छेको लाइफमा प्रायः जसोको मान्छे लाइफमा हुन्छ नि।
स्योर स्योर स्योर, एकदम एकदम
अनि आज चाहिँ उसको घरको काँक्रा चाहिँ आज भ्याउनुपर्छ भन्ने त्यस्तो भयो कि
त्यो भ्याइयो भ्याइयो, बाँकी केही राखिएन, त्यो भ्याइयो,
बाँकी चाहिँ केही राखिएन। एकदमै त्यो उमेरमा जुन बेला लभ भनेकै थाहा थिएन त्यो बेलामा लभ गरिएका पनि हुन्छ नि होइन।
थाहा थिएन।
त्यस्तो त्यस्तो केटीहरू अहिले कहाँ छन् थाहा छ?
स्योर स्योर, सबै आफ्नो आफ्नो होइन, लगभग सबैजनाको चाहिँ सबैजना म्यारिड हुनुहुन्छ होइन। त्यस्तो क्षणहरू थियो। अब मैले कतिपय मन पराएको हुनुहुन्छ होइन, भाँडाकुटी खेलेको होइन, सबै साथीहरू अहिले अब भनौँ न आफ्नो भइसक्नु भयो एकदम।
भाँडाकुटी खेलेका साथीहरूलाई घरबारै भइसक्नु है, भेट हुन्छ अहिले
त्यस्तो खासै भेट हुँदैन।
है,
संजोगले त्यही दसैँ तिहार अब घर गएको बेला त्यतिखेर संजोगले भेट भयो भने
कुरा हुन्छ कि हुन्न? तर म त यसरी खेल्थ्यौँ यार यसरी भनेर सेयर हुन्छ कि हुन्न है?
हुन्छ, एकदम हुन्छ, हरेक कुरा हुन्छ होइन। बेहुला बेहुली बनेदेखि लिएर होइन, बेहुला बेहुलीको कुरा रमाइलो हुन्छ होइन। अब त्यो भते होइन भोजहरू हामीले चाहिँ त्यो विभिन्न त्यो बनाएर खुवाएको, त्यो रेलगाडी भनेर त्यस्तो हरेक रमाइलो गरिन्थ्यो, त्यो अभियसली हुन्छ एकदम।
माटोभाँडो बनाएर होइन है, सम्झनामा त आइरहन्छ, ताजा आइरहन्छ।
आइरहन्छ ताजा।
अब ठिक छ, हामी उत्तरार्धतिर पनि छौँ, अब छोट्याउनुपर्छ। अब अहिले के छन् तपाईँका बजारमा आउन बाँकी गीतहरू के छन्? अब तपाईँले कम्पोज गरेका गीतहरू पनि केही देखियो होइन, तपाईँले गाएका गीतहरूका कुरा पनि होलान्, कति स्टुडियोमा रहेका कुराहरू होलान्।
हजुर स्योर, सही भन्नुभयो। कतिपय मेरो गीतहरू अब स्टुडियोमै छन् होइन, विभिन्न प्रब्लमले गर्दाखेरि अलिकति ढिलो चाँडो त्यस्तै हो होइन। सबैले त अब एउटा डम्बरको आवाजलाई मेरो ठाउँमा आफ्नो ठाउँमा होइन, अब यो द भोइसबाट जति पनि उहाँकै आवाजमा चाहिँ अब सुन्न पाऊँ भन्ने जति पनि हुनुहुन्छ, ढिलो चाँडो हुनु त्यो छुट्टै कुरा हो होइन, प्रब्लम हुन्छ। तर अब हुँदैछ कामहरू, अब कम्पोजिसनकोदेखि लिएर चाहिँ अब मैले आफै आफ्नो आवाजमा ल्याउने गीतहरू होइन, सबै कामहरू भइरहेछन्।
अब जाँदा जाँदै तपाईँका फ्यानहरूलाई चाहिँ कुन गीत गाएर सुनाउनुहुन्छ त?
मेरो फ्यानहरूलाई चाहिँ तपाईँको उहाँलाई कुन गीत गाउँ त अब
तपाईँलाई कुन गीत चाहिँ यो गीत चाहिँ स्पेसल हो, यो चाहिँ नयाँ खुराक हो भनेर दिनुहुन्छ?
यो कुराकै
आज तपाईँलाई मन परेको गीत गाइदिनुहोस् न। त्यसो भए तपाईँले चाहिँ धेरै पटक साधना गर्दाखेरि होस् अथवा आफूलाई एकदमै टच गर्ने गीतहरू हुन्छन् नि होइन, यो गीत चाहिँ मलाई बहुत मनपर्छ भने तपाईँलाई मन परेको गीत सुनाउनुहोस् न त।
मलाई मन परेको गीत अब ठ्याक्कै योभन्दा पनि धेरै सबै गीत नै मनपर्छ मलाई होइन, धेरै नै छ, सङ्ख्यात्मक रूपमा चाहिँ धेरै छ गीतहरू, तर म एउटा चाहिँ गाउन चाहन्छु होइन, तपाईँको चाहिँ
अरुणा लामाको गाउनुहुन्छ कि?
अरुणा लामाको त्यो पनि गाउँछु होइन। अब
मलाई चाहिँ के शङ्का थियो भने उहाँले चाहिँ लेडिजै गीत गाउनुहुन्छ कि जस्तो लाग्छ।
ओ my God, पहिचानै भइसक्यो अब त।
जस्ट जोकिङ यार।
ठिकै छ, मैले तपाईँले भन्नुभयो होइन, सम्झाइदिनु भयो, मैले बिर्सेको कुरा। जुन चाहिँ आस्था राउत म्यामको चाहिँ मैले गाएको थिएँ, उहाँकै अर्को गीत गाउँछु होइन। होइन, अब त्यसलाई अनर्थ नसोचिदिनु होला, कतिपय कमेन्ट अब लेडिजको गीत किन गायो भन्ने पनि छ होइन, जस्ट होइन रमाइलोको लागि त्यसलाई म जेन्ट्स भर्सनमा गाउँछु होइन। दौरा सुरुवाल पटुकी बाँध्या छैन भन्दैमा, कमरैमा खुकुरी भिर्या छैन भन्दैमा, दौरा सुरुवाल पटुकी बाँध्या छैन भन्दैमा, कमरैमा खुकुरी भिर्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरा, मलाई नेपाली माया चाहिन्छ, म त नेपालको माया गर्ने छोरा, मलाई नेपाली माया चाहिन्छ। ढाका टोपी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। ओ ढाका टोपी राम्रै लाग्छ लाउने बानी छैन, मेरो लाउने बानी छैन। गोठालो र मेला पातमा धाउने बानी छैन, मेरो धाउने बानी छैन। उकाली र ओह्रालीको नहिँडेको बाटो, तर प्यारो लाग्छ मलाई मेरै देशको माटो। Thank you.
म त नेपालकै छोरी भनेर गाउनुहुन्छ कि जस्तो डर लागिरहेको छोरा भन्नुभयो।
Oh my God. त्यो त छुट्याउनु पर्यो नि त, नत्र गाह्रो हुन्छ, फेरि गर्व फिल हुन्छ होइन।
छुट्याउनु त पऱ्यो होइन, एकदम एकदम गर्व फिल हुन्छ होइन। ल तपाईँसँग एकदमै मजा आयो होइन, मलाई पनि एकदमै रमाइलो भयो। तपाईँको साङ्गीतिक यात्रा अझै सबल बन्दै जानुपर्छ। लाइफमा हजमुला कति खाइयो?
ओ my God, धेरै खाइयो एकदम हजुरमला। अघि मैले सुनिरहेको थिएँ हजुरले त्यो भन्दाखेरि चाहिँ होइन, हजुरमला अनलाइन टिभी होइन, तपाईँको चाहिँ धेरै याद आइरहेको थियो हजुरमला भन्ने बित्तिकै जिब्रो पड्किस।
हजमोला खाएर जिब्रो पड्काउनु भयो कि भएन?
एकदम एकदम एकदम।
आज लौ न जिब्रो पड्काएर हजमोलाको प्रमोसन गर्छ है ल।
ओ my God, जिब्रै पड्काउनु चाहिँ प्र्याक्टिस।
क्यामेरामा हेर ल।
ओके,
हजमोला जे आउँछ मजाले पचाउँछ,
हजुरमला जे आउँछ मजाले पचाउँछ, जे आउँछ मजाले देखाउँछ।
जे आउँछ मजाले देखाउँछ।
हजुरमला अनलाइन टिभी।
ल तपाईँको साङ्गीतिक यात्रा सबल बन्दै जाओस्, भोलिको दिनमा अझै उत्कृष्ट गायकका रूपमा स्थापित भएको हामी देख्न पाऊँ। फेरि फेरि तपाईँसँग यस्तै बसाइ बस्न पाइयोस्। तपाईँलाई अल the best. समय दिनुभयो, हामी आभारी छौँ।
एकदम धेरै धेरै धन्यवाद हजुरहरूले यो मौका दिनुभयो होइन, यो हाँसी मजाक गर्ने चाहिँ एउटा हजुरमलाको स्वादमा चाहिँ तपाईँको चाहिँ यो समय मिलाइदिनु भयो, धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you.